दुर्गाज्यूलाई, दुर्गा प्रसाईलाई जेलमा थुन्ने बेलामा रविज्यू तपाईँ ताली नबजाउनुहोस्, अब पालो तपाईँको, ठ्याक्कै भयो पनि होइन। अब रविज्यू हो, उहाँ अपराधी होइन, मलाई थाहा छ होइन, तर उहाँलाई बनाइएको छ। अनि एउटा मेरो भविष्यवाणी सुन्नुहोस्, यो देशमा यो व्यवस्था रहिरह्यो भने दुर्गा प्रसाई र रविज्यूको मृत्यु अवश्य छ। त्यति मात्र नभएर होइन, 21 लाखभन्दा बढी नेपालीहरूले आत्महत्या गर्नु अर्थात् यो देश छोडेर भाग्नु अवश्य छ। न त सरकारी पीडितहरूले, न त पैसा जम्मा गर्ने जम्माकर्ताले नै 1 रुपियाँ पाउनेवाला छन्, न त जसले तिर्नुपर्ने छ होइन उनीहरूले नै छुट पाउनेछन् होइन। यहाँ धेरै मान्छेहरू सुकुम्बासी हुनेछन् भने धेरै मानिसहरू भएका पैसा पनि गुमाउनेछन्, गर्ने केही पनि छैन। नथिङ will happen होइन till this government is running on.
भनेपछि यही व्यवस्थामा रवि लामिछाने र दुर्गा प्रसाईको अन्त्य हुन पनि सक्छ यही व्यवस्था रहिरह्यो भने।
Of course Durga Prasai र रवि मात्र होइन कि त्यो नहाँसौँ क्या, तपाईँ म जस्तो थुप्रै नेपालीहरू, जो स्वाभिमानी नेपाली छ, जो यो देश बाँचिरहोस् होइन, र जो यो देशको माटो के हो, माटोको आवाज के हो, जसको भिजन छ, जसको मिसन छ होइन, जो युवा छन्, जो जागरुक छन् होइन, जसले यो देश बनाउन चाहन्छ, ती सबैको मृत्यु छ।
जनताहरू
That for sure.
भनेपछि यो व्यवस्था फेल भइसक्यो।
गणतन्त्र होइन, गनाउने तन्त्र।
यो पाथिभराको काण्ड तपाईँले देखिरहनु भएको छ।
हजुर,
एउटा केबल कार बनाउनु भनेर एउटा कम्पनी लिएर चन्द्र ढकाल गए। उहाँ गएदेखि नै त्यहाँ विरोध प्रदर्शन, लाठी चार्ज होइन, जनताहरूले कुटाइ खाइरहेका छन्। हुँदा हुँदा 2 दिन अगाडि त गोली खाए, 3-4 जनालाई गोली लाग्यो। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँको आध्यात्मिक यो शक्तिले चाहिँ त्यहाँका देवीले के भनिरहेका छन्?
देवी एकदमै रुष्ट छिन् होइन। एक त त्यसरी गोली हान्न नहुने हो, जनताहरूसँग बसेर टेबल टक गर्नुपर्ने हो होइन। र एउटा व्यापारीले भन्यो भन्दैमा होइन, त्यहाँ चाहिँ केबुल कारको आवश्यकता छ कि छैन, भए पनि कसरी लाने होइन। त्यहाँ केबुल कार लानाले होइन कति जनताहरू भोकै पेट पनि मर्न सक्छ नि त, एकजनाले मात्रै कमाइ हालेर बाँच्नुपर्छ।
पछि चन्द्र ढकालको त्यही काण्डले गर्दा मृत्यु हुन सक्छ
अफकोर्स
देवीको कारणले।
यदि गलत गरेका रहेछन् र गलत भिजन राखेका रहेछन्। अफकोर्स
हात नहाल्ने ठाउँमा हात हाले चन्द्र ढकालले।
म तपाईँलाई ग्यारेन्टी दिएर भन्छु, अहिले पनि पाथिभरा मातामा कोही पनि बास बस्न सक्दैन। जो उहाँको भक्त छन् त्यो बाहेक अरू मान्छे गएर बास बसेर देखाओस् त, हो देखाओस् त, यहीँ हाम्रो टौडामा पौडी खेलेर देखाओस् त।
त्यस्तो शक्ति छ। अनि भनेपछि अब यो राजनीतिक भविष्यवाणी नै गर्नुहुन्छ भनेपछि यो अहिले हाम्रो देशका जुन अभिभावक छन्, देशका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अहिले बिरामी हुनुहुन्छ।
हजुर, यो त मैले एक हप्ता अगाडि नै केही तपाईँहरूकै लोकप्रिय मिडियाबाट भनिसकेको थिएँ।
हजुर।
अब हाम्रो सम्मानित प्रधानमन्त्रीज्यू चाहिँ बिरामी हुँदै हुनुहुन्छ, कोमामा जाँदै हुनुहुन्छ, रवि छुट्दैछ, रविले के सङ्कट पाउँछ भनिसके त उहाँको यो सरकारको लाइफ कति हो भनेर होइन। उहाँ अमेरिकाबाट यो भूमिमा छुटेको, अर्थात् दुर्गा प्रसाई पहिलोपटक जेलबाट छुटेको 190 दिनभित्रमा यो सरकार ढल्छ भने मैले गनेको छुइनँ, ढल्छ ढल्छ ढल्छ। अर्को एउटा लोकप्रिय भविष्यवाणी सुन्नु होला, 82 काट्दैन, 84मा चुनाव हुँदैन।
हजुर।
यो मैले बारम्बार भनिराखेको छु।
अनि यो
इन्टरनेसनल कोर्टमा होइन क्या, इन्टरनेसनल ब्युरोक्रेसी जसले चाहिँ छानबिन गरोस् होइन, स्वतन्त्र भएर मेरो कमडियामा लगानी छ कि छैन, म भ्रष्टाचारी हो कि होइन भनेर, त्यो किन गर्ने हिम्मत गर्नु भएन? म त्यो ठाउँमा थिएँ भने त गर्थेँ त। दुर्गा प्रसाईले त च्यालेन्ज दिएर भने त होइन, चेक गर, रोनाल्डसँग लग, इन्टरनेसनल ब्युरोक्रेसीमा लग होइन। दुर्गा प्रसाई र रवि गृहमन्त्री भएको कारणले गर्दाखेरि उसँग रेल प्रमाणहरू छ। दुर्गा प्रसाई त्यो बेलामा यिनीहरूलाई हजुरबा भनेर स्याहारेको कारणले गर्दाखेरि दुर्गा प्रसाई रेल प्रमाण छ। यी दुईसँग यिनीहरूको आन्द्रा भुँडी मुटु कलेजो सबै छ। जबसम्म यी दुई
कसका छन् गुरु यो स्विस ब्याङ्कमा चाहिँ? यो नयाँ खुलासा गर्नुभयो तपाईँले फेरि।
कका छन् भन्ने कुरा त एमनेस्टी इन्टरनेसनलले निकालिदिइराखेको छ, मैले के भन्नु पर्यो?
भनेपछि अहिले बालवाला मन्त्री भएकाहरूका पनि छन् त्यहाँ।
सबैको सबैको सबैको। मैले दुर्गा प्रसाई ज्यूलाई नै उहाँलाई नै भनेको थिएँ, दुर्गा दाई तपाईँलाई यस्तो यस्तो हुँदैछ, नारी दोष छ भनेर। दुर्गा सरले भन्नुभयो मलाई, म नारीलाई सम्मान गर्ने देवी भनेर पुज्ने मान्छे कसरी म पढ्छु र भन्नुभयो। हाँस्नु पनि भयो होइन, यथार्थ भयो।
कहिले उहाँ शहीदहरूको चाहिँ भनेर टपरीमा भात खाएको देखिन्छ, कहिले उहाँ भक्का खाँदै भनेको हुन्छ।
होइन, उहाँहरू कम्युनिस्ट भन्नुहुन्छ। कम्युनिजममा के छ भने कम्युनिजमको जसले कम्युनिजम सुरु गर्यो विश्वलाई चिनाए, आज चाइनाको माओसेतुङ लेनिनहरूले के भन्नुहुन्छ, एउटा सफल व्यापारी सफल राजनीतिज्ञ हुन सक्दैन, एउटा सफल राजनीतिज्ञ सफल व्यापारी हुन सक्दैन।
ओहो ओहो।
यहाँ त व्यापारी नै राजनीतिज्ञ भए।
बाहिर देख्न कम्युनिस्ट, भित्रभित्र कमाउनिस्ट हो
हो कम्युनिस्ट।
भनेपछि।
हाम्रो हर्क साम्पाङज्यूले भन्नुभयो माओवादी होइनन् खावादी भनेर। गिरिजा बाबुलाई
गगन थापा त अहिले फेरि आफै सभापति हुन्छु भन्ने दौडमा छन्, प्रधानमन्त्री हुन्छु सभापति हुन्छु भन्दै हिँडिरहेका छन् त।
त्यो उहाँको दिवा सपना हो, उहाँको पागलपन हो होइन।
अह अह
उहाँ जस्तो पागल होइन, उहाँ जस्तो झुट बोल्ने लफडाबाज यो सब हो त, पागल त हो नि।
अह। के भन्नुभएको गुरु, महामन्त्रीलाई पागल भन्दै हुनुहुन्छ तपाईँ?
किर्तिपुरको डाँडामा जाऊ, 4 लाख रुपियाँ कमाउँछौ ल्यापटप भनेर, अर्का बाख्रा लगेर देखाएर, चोरेको बाख्रा लगेर देखाएर होइन, अनि फर्मबाट पैसा खाने कृषि के अरे।
अह अह अह। आदरणीय दर्शकवृन्द, यतिखेर हामी माझ हुनुहुन्छ आध्यात्मिक क्षेत्रमा लामो समयदेखि लागिरहनुभएका आदरणीय गुरु महावीर थापा। स्वागत छ गुरु हजुरलाई।
प्रणाम।
अनि आजकल के कसरी दिनहरू बितिरहेको छ गुरुको?
यस्तै राजनीतिज्ञहरूको भविष्यवाणी हेर्ने, यो देशको भविष्यवाणी हेर्ने, पृथ्वीको भविष्यवाणी हेर्ने र मेरा स्वयं भक्तहरू छन् उनीहरूलाई सल्लाह र सुझावहरू दिने कार्यमा दिन व्यस्तता गइराखेको छ।
यो राजनीतिक भविष्यवाणी नै गर्नुहुन्छ हजुरले?
हजुर हजुर, धेरै गरेको छु र पुगिराखेको पनि छु।
भनेपछि अब यो राजनीतिक भविष्यवाणी नै गर्नुहुन्छ भनेपछि यो अहिले हाम्रो देशका जुन अभिभावक छन्, देशका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अहिले बिरामी हुनुहुन्छ।
हजुर, यो त मैले एक हप्ता अगाडि नै केही तपाईँहरूकै लोकप्रिय मिडियाबाट भनिसकेको थिएँ।
हजुर।
अब हाम्रो सम्मानित प्रधानमन्त्रीज्यू चाहिँ बिरामी हुँदै हुनुहुन्छ, कोमामा जाँदै हुनुहुन्छ, रवि छुट्दैछ, रविले के सङ्कट पाउँछ, हाम्रो सम्मानित नागरिक बचाउ महाअभियानका दुर्गा प्रसाईज्यू जेल जानुहुन्छ।
अह अह
मैले दुर्गा प्रसाईज्यूलाई नै उहाँलाई नै भनेको थिएँ, दुर्गा दाई तपाईँलाई यस्तो यस्तो हुँदैछ, नारी दोष छ भनेर।
अह
दुर्गा सरले भन्नुभयो मलाई, म नारीलाई सम्मान गर्ने देवी भनेर पुज्ने मान्छे कसरी म पढ्छु र भन्नुभयो। हाँस्नु पनि भयो होइन, यथार्थ भयो।
अह। ए भनेपछि अनि प्रधानमन्त्री कोमामै जान्छन् अब?
अब अफकोर्स मैले भनिसकेँ त उहाँको यो सरकारको लाइफ कति हो भनेर होइन।
अह
उहाँ अमेरिकाबाट यो भूमिमा छुटेको, अर्थात् दुर्गा प्रसाई पहिलोपटक जेलबाट छुटेको 190 दिनभित्रमा यो सरकार ढल्छ भने मैले गनेको छुइनँ, ढल्छ ढल्छ ढल्छ।
अह।
अर्को एउटा लोकप्रिय भविष्यवाणी सुन्नु होला, 82 काट्दैन, 84मा चुनाव हुँदैन।
हजुर।
यो मैले बारम्बार भनिराखेको छु र आज
अनि यो त काङ्ग्रेस र एमाले त यो हाम्रो गठबन्धन टुट्दैन, हाम्रो 84सम्मै जान्छ भन्दैछन् त गुरु।
यस्तै कन्फिडेन्सका साथ होइन हसिनाले पनि भनेका थिइन्
अह। शेख हसिनाले
हजुर,
भनेपछि धेरै ठुलो भविष्यवाणी गर्नुभयो यो।
कमला ह्यारिसले पनि भनेका थिइन् होइन, ट्रम्प महिलाहरूको अवहेलना गर्ने, एकतान्त्रिक शासन चलाउन खोज्ने होइन, अहिलेको डेमोक्रेटिक वर्ल्डमा भनेको थियो।
अह अह।
छापेन मैले भनेको थिएँ अमेरिकाको चुनाव हुनुभन्दा अगाडि पनि, अमेरिकामा यस्तो शासक आउनेछ जसले अमेरिकाको नक्सा बदल्नेछ। अब हेर्दै जानुहोस्,
भनेपछि यही सरकार ढल्नकै लागि हो त गुरु यो चाहिँ अहिले जुन देशका प्रधानमन्त्री जहाँ गयो त्यहीँ विरोध, कालो झन्डा भइरहेका छन् नि जनताहरूबाट।
नेपालको इतिहासमा सबैभन्दा असक्षम प्रधानमन्त्री चाहिँ उहाँलाई नै मानिन्छ होइन। र अब उहाँ सरकार त ढल्छ ढल्छ होइन,
यहाँ त राष्ट्रवादी प्रधानमन्त्री भन्छन् त केपी शर्मा ओलीलाई सबैले,
कसले
अहिलेका जुन एमालेका मान्छेहरू छन्।
राष्ट्रवादी प्रधानमन्त्री भइदिए पनि नेपाली शिरमा नेपाली टोपी लाएर नेपाली झन्डा लिएर हिँडेकै मानिसहरूलाई चाहिँ कस्टडीमा हाल्छन्।
अह अह, बोल्नै हुँदैन।
जनताले केही बोल्यो मेरो विपक्षमा भने सत्य तथ्य देखाउनु पर्ने होइन।
अह
कम्बोडिया काण्ड दुर्गा प्रसाईज्यूले देखाउनु भयो, ओके यो जनताको अधिकार हो किनकि हामीले ट्याक्स दिइरहेका छौँ होइन।
अह अह
तर हो कि होइन भनेर जनताको अगाडि प्रमाणित गर्न त उहाँले इन्टरनेसनल ब्युरोक्रेसीहरू नेपालमा झिकाएर होइन, उहाँ त्यो पदबाट राजीनामा दिएर ल त म भ्रष्टाचारी होइन, भ्रष्टाचारी छुइनँ भन्ने हो नि त होइन र, संसारलाई प्रमाणित गर्ने हो नि त।
अह अह अह। रातारात चाहिँ त्यो दुर्गा प्रसाईको आन्दोलनका दिन नै, जुन दिन उनको आन्दोलन थियो दरबार मार्गमा, त्यही आन्दोलनका कमान्डर बनाएका व्यक्तिलाई रातारात त्यो काण्ड आउने बित्तिकै कम्बोडिया पठाइयो।
जुन आन्दोलन चाहिँ उसले गर्छु भनेर नेतृत्व गर्ने मान्छे नै कम्बोडिया पठायो होइन।
अह
त्यति मात्रै नभएर दुई चारजना आफ्नै भरौटेहरू राखेर मेरो सिग्नेचर मिल्दैन होइन र, होइन र।
भने के? What that mean to be? All need to know it.
भनेपछि अब प्रधानमन्त्री त्यत्रो चाहिँ एउटा काण्ड लागिसके पछाडि अथवा त्यस्तो कुराहरू चाहिँ सार्वजनिक भइसके पछाडि एउटा अन्तर्राष्ट्रिय अदालतमा जान पनि त छुट थियो यदि दुर्गा प्रसाईले गलत गरेका भए।
त्यो होइन, इन्टरनेसनल कोर्टमा होइन क्या, इन्टरनेसनल ब्युरोक्रेसी जसले चाहिँ छानबिन गरोस् होइन, स्वतन्त्र भएर मेरो कमडियामा लगानी छ कि छैन, म भ्रष्टाचारी हो कि होइन भनेर त्यो किन गर्ने हिम्मत गर्नु भएन? म त्यो ठाउँमा थिएँ भने त गर्थेँ त। दुर्गा प्रसाईले त च्यालेन्ज दिएर भने त होइन, चेक गर, रोनाल्डसँग लग, इन्टरनेसनल ब्युरोक्रेसीमा लग होइन, it's fact or not, you need to check it भनेर भने त, world need to know it भनेर भन्दैछ त।
भनेपछि हजुरको बुझाइमा दुर्गा प्रसाईलाई दुःख दिए मात्रै,
हो, अफकोर्स त्यही हो,
राजनीतिक प्रतिशोध जस्तै साधे दुर्गा प्रसाईसँग नि, होइन?
एउटा नातिसँग हजुरबाउ डढाएको।
अनि जस्तो यो अहिले जुन यो रवि लामिछाने काण्ड पनि चलिरहेछ, सहकारी पीडितहरू रोइरहेका छन् एकतिर, एकतिर रवि लामिछानेका पक्षमा जनताहरू उर्लिरहेका छन्, अदालत अदालत घुमाइएको छ, जिल्ला जिल्ला घुमाइएको छ, करोडौँ लाखौँ धरौटी तिरिरहेका छन्।
हजुर,
के भन्नुहुन्छ यसको विषयमा?
बेलामा रविज्यू त्यो नगर्नुहोस् भनेर जब उहाँ सरकारमा जानै हुन्थेन, त्यो उहाँको गलत भयो। उहाँको भविष्यवाणी त मैले गरेकै थिएँ, दुर्गाज्यूलाई, दुर्गा प्रसाईलाई जेलमा थुन्ने बेलामा रविज्यू तपाईँ ताली नबजाउनुहोस्, अब पालो तपाईँको, ठ्याक्कै भयो पनि होइन। अब रविज्यू हो, उहाँ अपराधी होइन, मलाई थाहा छ होइन, तर उहाँलाई बनाइएको छ। अनि एउटा मेरो भविष्यवाणी सुन्नुहोस्, नेपाली जनताले सुन्नै पर्छ होइन। यदि सुन्नेन भने यो नेपाली जनताको भविष्यलाई बर्बाद हुन्छ होइन। यो देशमा यो व्यवस्था रहिरह्यो भने दुर्गा प्रसाई र रविज्यूको मृत्यु अवश्य छ। त्यति मात्र नभएर होइन, 21 लाखभन्दा बढी नेपालीहरूले आत्महत्या गर्नु अर्थात् यो देश छोडेर भाग्नु अवश्य छ। न त सहकारी पीडितहरूले, न त पैसा जम्मा गर्ने जम्माकर्ताले नै 1 रुपियाँ पाउनेवाला छन्, न त जसले तिर्नुपर्ने छ होइन उनीहरूले नै छुट पाउनेछन् होइन। यहाँ धेरै मान्छेहरू सुकुम्बासी हुनेछन् भने धेरै मानिसहरू भएका पैसा पनि गुमाउनेछन्, गर्ने केही पनि छैन, नथिङ will happen होइन till this government is running on.
भनेपछि यही व्यवस्थामा रवि लामिछाने र दुर्गा प्रसाईको अन्त्य हुन पनि सक्छ, यही व्यवस्था रहिरह्यो भने
Of course Durga Prasai र रवि मात्र होइन कि त्यो नहाँसौँ क्या, तपाईँ म जस्तो थुप्रै नेपालीहरू जो स्वाभिमानी नेपाली छ, जो यो देश बाँचिरहोस् होइन, र जो यो देशको माटो के हो, माटोको आवाज के हो, जसको भिजन छ, जसको मिसन छ होइन, जो युवा छन्, जो जागरुक छन् होइन, जसले यो देश बनाउन चाहन्छ, ती सबैको मृत्यु छ।
जनताहरू।
That for sure.
भनेपछि यो व्यवस्था फेल भइसक्यो।
गणतन्त्र होइन, गनाउने तन्त्र।
भनेपछि राजतन्त्रले चाहिँ राम्रो गर्ला त गुरु, यहाँ राजतन्त्र आयो भने?
राजतन्त्र भनेको छैन कि मोनार्की, राज संस्था, राजालाई एउटा खोपीमा राख्ने हो कि जसरी, हो राइट, जसरी विकसित राष्ट्रहरूमा राखेको छ।
अभिभावकको रूपमा।
आज तपाईँ विश्वको इतिहास हेर्नुहोस्, तपाईँहरू जस्तो महान पत्रकारले हामीलाई इन्टरभ्यू मात्रै सोध्ने होइन, स्टोरी पनि गर्ने। आज जुन जुन देशमा राज संस्था छ त्यहाँको जनताहरू हेर्नुहोस्, सुखी खुसी, घाँस बाँस कपासको व्यवस्था। एउटा हाम्रो नजिकैको छिमेकी देश भुटानमा हेरौँ, त्यहाँ स्वास्थ्य शिक्षा फ्री छ, 1 रुपियाँ तिर्नु पर्दैन।
दुबई हेरौँ, कतार हेरौँ, साउदी हेरौँ।
अन्य देश नर्वे, फिनल्यान्ड, हाम्रै युके हेर्नुहोस्, युनाइटेड किङडम अफ किङडम,
तर अहिले त जनताले पनि विकल्प नै खोजिरहेको जस्तो देखिन्छ, बरु राजा नै ठिक थिए भन्ने पनि आवाज कता कता गुन्जिन थालिसक्यो अब।
होइन राजा नै बरु होइन क्या, राजा नै ठिक थिए र ठिक छन् पनि। तपाईँले संसारको इतिहासमा कुनै यस्तो राजा देख्नुभएको छ जसले 240 वर्षसम्म आफूले शासन सत्ता चलाएर होइन, त्यही पनि यो देशमै बसिरहेर होइन, यो देशको जनतालाई माया गरिराखेर होइन, एक थोपा रगत नबगाइकन मेरा जनता नमरुन् भनेर होइन, उहाँले जनताको नासो जनतालाई भनेर सुम्पिदिनु हो।
हजुर। त्याग दिनुभयो आफ्नो राजगद्दी।
आज पनि मुस्कानका सहित होइन, तपाईँहरूले चाहे मात्र म आउँछु, नभए यो व्यवस्था तपाईँहरूलाई ठिक छ, तपाईँ रमाइराख्नु भएको छ भने होइन म ओके भनेर हिँडिराख्नु पर्छ।
यो भन्दै गर्दा गुरु, अब राज संस्था त चाहियो, तर जनताहरूले पनि राज संस्थाका विकल्प खोजिरहेका छन्। यहाँ केही चाहिँ तपाईँको एउटा अभियान बनाएर पनि चलाइरहेका छन् राजावादीहरू। अब राजावादी दलहरू पनि विभिन्न खुलेका छन् होइन। अनि राजा किन अगाडि आउन नसकेको कारण चाहिँ के होला?
होइन, राजा अगाडि आउन नसकेको ठ्याक्कै एउटा कारण छ। राजाले कुनै पनि दलहरूलाई ट्रस्ट गर्न सकेका छैनन्। यिनीहरूमा होडबाजी भयो कि नेतृत्व कसले गर्ने, नेतृत्व कसले गर्ने
स्वार्थ।
स्वार्थको कारणै केही यस्ता मिटिङहरूमा म पनि थिएँ होइन। अनि दुर्गा प्रसाईज्यूले धेरै कोअपरेट गर्न पनि खोज्नु भएको, नेतृत्व तपाईँहरू जसले लिनुहोस् लिनुहोस् होइन, तर यो अभियानलाई सफल पारौँ, राष्ट्र संस्थासहितको सनातन बौद्धिक हिन्दू धर्म कायम गरौँ भन्दा सबैजना यसमा रेडी क्या। लास्टमा आएर भर्याङबाट तल नेतृत्व कसको हो भन्ने विवादमा होइन, यसरी नै टुङ्ग्यो भनेपछि हेर्नुहोस् त, स्वार्थ रहित राष्ट्रप्रेमी हुनु पर्यो क्या।
भनेपछि यही स्वार्थले गर्दा, पदले गर्दा सबै मिलिरहेका छैनन्।
No,
र यो सबै राजावादीहरू एक ठाउँ हुन्थे भने त राजा आउन त असम्भव थिएन नि गुरु।
within a second, within a second.
तर राजा पनि कता कता बरालिएको हो कि कता कता चाहिँ अगाडि देखिन नचाहेको हो कि डराइरहेको हो कि भन्ने पनि देखिन्छ नि त।
होइन, राजा कदापि डराएका छैनन्, राजा हाँसेर बसिराखेका छन्। तर मूर्खसँग बहस गर्नु पनि मूर्खता हो भन्ने ज्ञान उहाँलाई छ क्या। मूर्खसँग बहस गर्नु पनि मूर्खता हो र मूर्खसँग बहस गर्दा जहिले पनि मूर्खलाई ठुलो बनाएर बहस गर्नु भन्ने भनाइलाई मान्यता राखेर नै उहाँ मौन बस्नुभएको हो होइन।
यो दौडधुप चलिरहेको छ राजाको अहिले। भारत मात्रै एक महिनाभित्रमा दुईपल्ट गइसक्नुभयो भ्रमण।
त्यति मात्र नभएर तपाईँहरूलाई यो गोप्य सूचना थाहा नहोला, राजालाई चिनमा पनि भव्य के निमन्त्रणा थियो, तर कारणवश राजा जानु भइराखेको छैन।
हजुर।
यति मात्र नभएर आज विश्वका विकसित राष्ट्र अमेरिका, ब्रिटेन र युरोपियन युनियन, इन्डिया र चाइनाले पनि नेपाललाई राज संस्थाको जरुरत छ, किनभने राज संस्था इमान्दारी रहेछ, यिनीहरूसँग काम गर्न सजिलो रहेछ होइन, यिनीहरू भ्रष्टाचारी नरहेछन्, यिनीहरू देशद्रोही नरहेछन् होइन भन्ने चाहिँ उहाँहरूलाई राम्रोसँग जानकारी छ। अनि आज जति पनि संसारको लडाइँहरू हेर्नुहोस् होइन, इभन रसियाको युक्रेनको लडाइँदेखि लिएर अमेरिकाको चुनाव ट्रम्पले जित्नु पनि स्वाभिमानको लडाइँ हो। America for American, Nepal for Nepal होइन, यो लडाइँ हो। यसमा युवाहरू अब जागृत हुनैपर्छ।
भनेपछि युवाहरू जाग्नु पर्यो। युवा नै छैनन् नि गुरु, युवाहरू नै सबै विदेश पठाइसके, यहाँ अब रोजगार छैन, कल कारखाना बेचिसके, कसरी बस्छन् र युवाहरू?
हो, ठ्याक्कै यिनीहरूले लामो समयदेखि यिनीहरूले के अध्ययन गर्यो भने हामी यो कुमार्गमा हिँडेर चाहिँ सधैँ बाँचिराख्न सक्दैनौँ भन्दाखेरि यिनीहरूले एउटा थ्योरी निकाले क्या, स्वदेशीलाई विदेशी बनाए जबरजस्ती, र विदेशी नागरिकलाई विभिन्न नागरिक विवेक विभिन्न जग्गाहरू दिँदै विदेशीलाई नेपाली बनाए र जति पनि युवाहरूलाई कल कारखाना बन्द गरे र रोजगारीका नाममा युवाहरूलाई बाहिर पठाए, किनकि उहाँहरूलाई थाहा थियो युवा शक्ति यो देशमा बाँचिरह्यो भने होइन हाम्रो शासन टिक्दैन भन्ने कुरा थाहा थियो। संविधानको पहिलो पृष्ठमा लेखिएको छ, नेपाली जहाँ जसरी भए पनि नेपालीहरूले नेपालको लागि कुनै पनि राजनीतिज्ञ चुन्न पाउने, भोट हाल्ने अधिकारलाई सुनिश्चित गरिनेछ भनेर लेखेको छ। खै त भोट हाल्ने अधिकार उहाँहरू चाहनुहुन्न,
छैन।
छैन।
भनेपछि सबैलाई सत्ताको, भ्रष्टाचारको कहाँ कसरी चाहिँ कुम्ल्याउन सकिन्छ, आफ्नो आसेपासेलाई ठाउँमा पुर्याउन सकिन्छ भन्ने मात्रै देखियो यहाँ।
होइन, सत्ताभन्दा पनि क्या आज संसदमा भएका 82% भ्रष्टाचारीहरू छन्, यिनीहरू जेल जान डराइराखेका छन्, मृत्युसँग डराइराखेका छन्, किनभने यिनीहरू दोषी हुन्, यिनीहरू अपराधी हुन् होइन। यिनीहरूको अरबौँ रुपियाँ स्विस ब्याङ्कमा छ, त्यो त मैले भनेको होइन, स्विस ब्याङ्कले भनिसक्यो। अस्ति मात्र स्विस ब्याङ्कको परराष्ट्र मन्त्रीले नेपालले किन संसदबाट पारित गर्दैन अवैध रूपमा रहेको स्विस ब्याङ्कको पैसा नेपालमा ल्याएर विकास गर्नुको लागि, नेपालको 10 वर्षको बजेट पुग्छ स्विस ब्याङ्कमा भएको अवैध पैसाहरू।
कसका छन् गुरु यो स्विस ब्याङ्कमा चाहिँ? यो नयाँ खुलासा गर्नुभयो तपाईँले फेरि।
कका छन् भन्ने कुरा त एमनेस्टी इन्टरनेसनलले निकालिदिइराखेको छ, मैले के भन्नु पर्यो?
भनेपछि अहिले बालवाला मन्त्री भएकाहरूका पनि छन् त्यहाँ
सबैको सबैको सबैको
भने।
कसको बाँकी छ?
तपाईँको त अनि आध्यात्मिक मान्छे पनि हुनुहुन्छ तपाईँ।
हजुर,
आध्यात्मिक मान्छेलाई त यसो सपनातिर पनि केही कुराहरू त आउँछ होला तपाईँलाई पक्कै पनि।
होइन, म ध्यान तपस्या गरेर हेर्छु, त्यसैले त म प्रत्येक मानिसको भविष्य भन्छु त।
जसरी प्रचण्डज्यूलाई भनेको थिएँ, सीता दाहालको मृत्युपछि तपाईँलाई पितृदोष छ, तपाईँको एक वर्षभन्दा यो शासन सत्ता टिक्दैन भनेर 27 गते सीता दाहालको मृत्यु भएको थियो।
अह
सीता दाहालको 27 गते मृत्यु, 27 गते नै प्रधानमन्त्री क्वार्टर छोड्नुभयो। रविज्यूलाई दोस्रो पटक गृहमन्त्री हुँदा गृहमन्त्री नहुनुहोस्, तपाईँ गृहमन्त्री भने 4 महिनाभन्दा बढी टिक्नुहुन्न भनेको थिएँ, त्यही भयो।
अह
दुर्गा प्रसाईज्यूलाई तपाईँलाई नारी दोष छ भनेर अघि नै भनिसकेँ। फेरि दुर्गा प्रसाई पक्रिँदाखेरि रविजीलाई ताली नबजाउनुहोस्, अब तपाईँको पालो भनेकै थिएँ, भयो त।
अह सबै मिल्यो। भनेपछि अब सीता दाहालको कुरा गर्नुभयो, सीता दाहालको त काजक्रिया पनि हजुरले गरेको भन्ने पनि।
हजुर हजुर, मैले गरेको।
ओहो, भनेपछि अब सीता दाहालका श्रीमानको चाहिँ के छ गुरु अहिले भविष्यवाणी गरिदिनुहोस् त एकपल्ट।
सपनामा आउनुभयोमा
अहिले उहाँ ताप्लेजुङ के अरे पूर्वतिर पुगिरहेछन्।
उहाँलाई राहुले सताइराखेको छ, पीडामा छटपटिराख्नु भएको छ।
अह छटपटाहट हो यो।
ओ छटपटाहट
अह, अहिले उहाँ केपी ओलीको गृह जिल्ला, केपी ओलीले त्यो पहिला पानी खाएको ठाउँ, घर भएको ठाउँ उहाँ चाहिँ आठराईमा 2 दिन बस्ने कुरा छ।
हो। होइन, अन्य नेपालका अहिले भएका प्रधानमन्त्रीभन्दा केही राम्रो, केही पर्सेन्ट अलिकति केही भिजन भएका प्रचण्डज्यू हो, यसलाई म मान्छु होइन।
ओहो ओहो
तर उहाँ पनि तात्पर्य तिवारे नत्र गोतामे भनिदिनु भयो कि, त्यसैले यो देशलाई स्थिर रहन सक्नु भएन।
ओहो, स्थिर रहन सक्नु भएन।
सत्ताको मोहमा होइन, सन्तानलाई सुख दिनु मम भन्नुभयो कि, जसले मम भन्छ नि त्यो मान्छेले देश चलाउँदैन।
कहिले उहाँ शहीदहरूको चाहिँ भनेर टपरीमा भात खाएको देखिन्छ, कहिले उहाँ भक्का खाँदै भनेको हुन्छ।
होइन, उहाँहरू कम्युनिस्ट भन्नुहुन्छ। कम्युनिजममा के छ भने कम्युनिजमको जसले कम्युनिजम सुरु गर्यो विश्वलाई चिनायो। आज चाइनाको माओसेतुङ लेनिनहरूले के भन्छ, एउटा सफल व्यापारी सफल राजनीतिज्ञ हुन सक्दैन, एउटा सफल राजनीतिज्ञ सफल व्यापारी हुन सक्दैन।
ओहो ओहो
यहाँ त व्यापारी नै राजनीतिज्ञ भए, राजनीतिज्ञ व्यापारी भए कि।
अह अह
अनि यो देशमा भ्रष्टाचार नभए, यो देशमा लुटतन्त्र नभए कहाँ हुन्छ? अनि के को कम्युनिस्ट भन्नुहुन्छ उहाँहरू?
भनेपछि कम्युनिस्टको पनि यहाँ देख्न चाहिँ कम्युनिस्ट, अनि तपाईँको भित्र बाहिर देख्न कम्युनिस्ट, भित्रभित्र कमाउनिस्ट हो।
हो कम्युनिस्ट।
भनेपछि
हाम्रो हर्क साम्पाङज्यूले भन्नुभयो माओवादी होइनन् खावादी भनेर। गिरिजा बाबुलाई मलाई याद छ, गिरिजा बाबुले ठ्याक्कै भन्नुभएको थियो मेरै अगाडि,
अह
अब माओवादी जङ्गल पस्दैन, किनकि उहाँहरूलाई 5 स्टारमा खाने बानी बसिसक्यो।
अह
आज यथार्थ सत्य भयो। जसरी हर कुरा दुर्गा प्रसाईले भन्नुहुन्छ नि, ब्याङ्कहरू भाग्दैछन्, सटरहरू बन्द हुँदैछ, हर कुरा प्रमाणित भएको छ नि।
अह अनि बैङ्कहरू त यो भाग्न पनि बाध्यता त यहाँ अब तपाईँको एउटा पार्टीका चाहिँ जुन नेतालाई मुद्दा लागिरहेको छ, सरकारबाट मुद्दा लागिरहेको छ, सहकारी ठगीको मुद्दा लागिरहेको छ, उनलाई चाहिँ 3 करोड 4 करोड 5 करोड किन बैङ्कले लगानी गरिरहेको छ गुरु? एकजना चाहिँ तपाईँको म जस्तो एउटा सामान्य व्यक्ति त्यहाँ गयो भने 4-5 लाख रुपियाँ ऋण दिन मान्दैन त्यो जुन बैङ्कले, कसरी बैङ्क ग्यारेन्टी दिइरहेको छ?
अब त्यसमा होला उहाँको प्रपर्टीहरू होला, उहाँको श्रीमती पनि धनाढ्य हुनुहुन्छ, सायद त्यसले होला, किनभने ब्याङ्कले प्रपर्टी नहेरिकन ग्यारेन्टी दिँदैन होइन, उहाँहरूको आफ्नै कुरा होला। र ब्याङ्कहरूलाई पनि कति सेफ साइड खोज्नु होला होइन, किनभने यिनीहरू पनि दुधले नुहाएका त छैनन्। हिजो 18%सम्म ब्याज पुऱ्याएको, आज दुर्गा प्रसाई जीवित नहुने र उहाँको आवाज नहुने हो भने 24% ब्याज पुग्थ्यो। तर नेपालीले त्यो गुण कहिले तिर्छन् क्या, किन चिन्दैनन् सही रेल व्यक्तिलाई क्या?
भने होइन गुरु, जस्तो अब एउटा सामान्य व्यक्तिको त्यहाँ ऋण लिन जाँदा 2 लाख 3 लाख रुपियाँ लिन जाँदा पनि तपाईँको धितोहरू राखिन्छ, त्यो धितोहरू पनि यति लामो प्रोसेस हुन्छ कि त्यो कुरा छोडिदिनुहोस्।
हजुर
उनका तुरुन्तका तुरुन्तै तपाईँको 24 घन्टा पनि पुग्न पर्दैन, 24 मिनटमै चाहिँ धरौटी खुल्ने बित्तिकै कसरी करोडौँ चाहिँ बैङ्क ग्यारेन्टी बसेर चाहिँ दिन सक्छ ऋण?
हो, त्यही त, नेपालमा कानुन सम्बद्ध केही पनि नचलेका कारणै होइन, कानुनी राज्य हुनु पर्यो भन्नुको कारणले यस्तै सन्दर्भमा तपाईँले भन्नु रविज्यूलाई यत्रो महिना घुमायो भने एउटा ठुलो नेताको श्रीमतीलाई चाहिँ एकै दिनमा फिक्स किन?
अह अह
यही केसमा, ठ्याक्कै यही केसमा दियो।
दियो त, धनराज गुरुङको श्रीमतीलाई दियो, ऋषिकेशको श्रीमतीलाई दियो
अनि किन उहाँहरूलाई चाहिँ
होइन? धनराज गुरुङलाई त ल्याएर सिआइबीमा ल्याएर एकछिन चिया सिया खुवाएर
सम्मानित चिया पान खिलाएर भने रविलाई मात्र थुन्नुपर्ने कारण किन?
अह सोधपुछ गरेर पठाइयो।
किन
भनेपछि यहाँ नेपालमा जे गर्न पनि पाइन्छ, जे पनि हुन्छ।
हो
यहाँ पैसा र पावर भएपछि होइन गुरु?
हो।
जस्तो रवि लामिछानेलाई नै जोड्दै गर्दा यो एक दिन अगाडि मात्रै रवि लामिछानेकै पार्टीका केन्द्रीय सदस्य एकजना नेत्री ज्वाला सङ्ग्रौलाले राति राति एउटा स्ट्याटस हालिन्, बिहोसीमा हालिन् अथवा होसमा हालिन्, रवि दाईले बलात्कारीलाई छुट दिएका थिए, अहिले उसकै बाउको कुर्सी भएर बुरुक बुरुक उफ्रिरहेको छ, हामीले छुट दिएका थियौँ एउटा बलात्कारीलाई, अहिले उफ्रियो भनेर पनि भनिन्। केही समयमा फेरि त्यो डिलिट पनि गरिन्, त्यसलाई फेरि सुधारेर अर्को स्ट्याटस हालिन्। भन्नुको अर्थ रवि लामिछानेले के बलात्कारीहरूलाई पनि बचाउने, अपराधीहरूलाई पनि बचाउने कार्यमा नै संलग्न थिए र?
खै हामीले त्यो देख्दैनौँ। त्यो नारीले बेला बेलामा के गर्छिन् मलाई पनि थाहा भएन होइन।
अह
दुर्गा प्रसाईज्यूले नामै नलिँदा पनि उहाँलाई पनि त्यसरी जेल हाल्नुभयो होइन।
अह
फेरि आफ त्यही पार्टी भन्नुहुन्छ, त्यही पार्टीको अध्यक्षलाई त्यो भन्नुहुन्छ होइन, जुन हामी जनताले देखेका छैनौँ होइन।
अह अह
उहाँले त भ्रष्टाचारीहरूको फाइल खोल्छु भन्दाखेरि उहाँको सरकार ढलेको र उहाँ जेल जान बाध्य भएको।
अह
अघि नै तपाईँहरूलाई मैले भनिहालेँ, यो देश यो सत्ता रहिरह्यो भने, यो सरकार रहिरह्यो भने दुईजना मानिसको मृत्यु ग्यारेन्टी छ भनेर किनभने तपाईँलाई थाहा छ, दुर्गा प्रसाई र रवि गृहमन्त्री भएको कारणले गर्दाखेरि उसँग रेल प्रमाणहरू छ।
अह
दुर्गा प्रसाई त्यो बेलामा यिनीहरूलाई हजुरबा भनेर स्याहारेको कारणले गर्दाखेरि दुर्गा प्रसाई रेल प्रमाण छ। यी दुईसँग यिनीहरूको आन्द्रा भुँडी मुटु कलेजो सबै छ। जबसम्म यी दुवैजनालाई डिस्ट्रोय गर्न सकिँदैन हामी बाँचिराख्न सक्दैनौँ भन्ने उहाँहरूलाई राम्रोसँग थाहा छ।
जस्तो यो ज्वाला सङ्ग्रौलाको भनाइले त यो ठ्याक्कै यो एमालेका नेता महेश बस्नेतलाई इङ्गित गर्छ, उनलाई नै भनेको जस्तो बुझिन्छ। रवि लामिछाने नै त्यो बेलामा बालवाला गृहमन्त्री हुँदा नै बलात्कारीलाई छुट दिएको भनेर भन्न खोजिएको जस्तो देखिन्छ त्यहाँ।
हो होला, मलाई जहाँसम्म लाग्छ हुनैपर्छ, किनभने उहाँको पनि केस चलिराखेको थियो। त्यो
कतै सत्य कुरा चाहिँ फ्याट्ट बोलेर यसलाई गल्ती गरे भनेर पछि सुधारे कि त होइनन् उनले?
something is hidden which is non seen unseen भन्छ नि, त्यहाँ पर्दाभित्र केही कुरा लुकेको छ जुन हामीले देखिसकेको छैनौँ।
ओहो, उनी त उनको किचन क्याबिनेटभित्रकै हुन् ज्वाला सङ्ग्रौला भनेको।
हजुर हजुर हजुर, थाहा छ,
अहिले हरेक आन्दोलनमा हरेक ठाउँमा रवि लामिछाने जहाँ हुन्छन् उनी त्यहाँ चाहिँ एउटा क्यामेरा लिएर उनको एउटा टेलिभिजन पनि छ, त्यहाँ गइरहेकी हुन्छन्। तर एउटा नजिक नजिक भएको मान्छेले त्यस्तो शब्द चाहिँ त्यहाँ सामाजिक सञ्जालमा राख्दै गर्दा केही त बुझिन्छ नि त, केही त बुझ्न परेन र?
मलाई थाहा छ। हो हो हो, यो सत्य पनि हो नि त। त्यो बेलामा फेरि रविजी गृहमन्त्री हुनुहुन्थ्यो होइन, त्यो बेलामा उहाँले थुन्न चाहनु सक्नुहुन्थ्यो, उहाँले त्यो केस फरवर्ड गर्न सक्नुहुन्थ्यो, त्यो गर्नु भएन नि त।
अह अह
सत्य लेखेकी हुन्थ्यो नारीले, पछि पार्टीको दबाब आयो होला होइन, त्यहाँबाट फेरि डिलिट गरे।
अह अहिले पीडित महिला उहाँ टेकु र चाहिँ माइती घर भनेर हिँडिरहेकी छिन्, मेरो मुद्दा दर्ता भएन भन्दै।
हो हो हो, एउटा महिलाले महिलाको भावना बुझ्नु होइन, उहाँलाई साथ दिनु, यसलाई पनि अन्यथा भन्न मिल्दैन।
अह यो कुरा जोड्दै गर्दा गुरु, अब यो जुन काङ्ग्रेसको पनि महाधिवेशन नजिक नजिक छ, यो काङ्ग्रेसको भविष्य चाहिँ के देख्नुभएको छ तपाईँले? को होला अबका सभापति, भावी सभापति?
यो ठ्याक्कै भनिहाल्नु गाह्रो छ।
अह
र अहिले सरासरी हेर्दा शेखर कोइराला
शेखर कोइराला भनेपछि शेखर कोइरालाको भविष्य बलियो छ।
बलियो छ।
के कारणले चाहिँ?
र यदि शेखर कोइराला सभापति भएको खण्डमा काङ्ग्रेसमा शुद्धिकरण पनि आउँछ है, धेरै शुद्धिकरण आउँछ र यतिसम्म भ्रष्टाचार र दलदलमा फस्दैन।
अह अह ए भनेपछि शेरबहादुर देउवा भन्दा शेखर कोइराला अझ राम्रा हुन्, विवेकशील हुन्।
विवेकशील हुन्, विवेकशील र शिक्षित हुन्। त्यसैले उहाँबाट केही प्रजातान्त्रिक कुराहरूमा, प्रजातान्त्रिक मुलुकमा कतिसम्म के गर्नुहुन्छ, कतिसम्म के गर्नु हुँदैन र इन्टरनेसनल ब्युरोक्रेसीहरूसँग फ्रेन्डसिप कसरी गर्नुपर्छ उहाँलाई अलिकति राम्रो ज्ञान होला।
अह अह त्यही समूहमा भएका, जुन शेखरकै समूहमा भएका गगन थापा थिए, पहिलो चाहिँ सभापति उठ्दै गर्दा शेखरलाई सहयोग गरेका गगन थापा त अहिले फेरि आफै सभापति हुन्छु भन्ने दौडमा छन्, प्रधानमन्त्री हुन्छु सभापति हुन्छु भन्दै हिँडिरहेका छन् त।
त्यो उहाँको दिवा सपना हो, उहाँको पागलपन हो होइन।
अह अह
उहाँ जस्तो पागल होइन, उहाँ जस्तो झुट बोल्ने लफडाबाज यो सब हो त, पागल त हो नि।
अह के भन्नुभएको गुरु, महामन्त्रीलाई पागल भन्दै हुनुहुन्छ तपाईँ?
किर्तिपुरको डाँडामा जाऊ, 4 लाख रुपियाँ कमाउँछौ ल्यापटप भनेर, अर्का बाख्रा लगेर देखाएर, चोरेको बाख्रा लगेर देखाएर होइन, अनि फर्मबाट पैसा खाने।
अह
कृषि के अरे शिक्षा मन्त्री हुँदाखेरि त्यहाँ शिक्षा ऊ बाल के अरे बाल मन्दिर हस्पिटल बनेकै छैन, कान्ति बाल हस्पिटल बनेकै छैन होइन, उसको नाममा चाहिँ भेन्टिलेटर सेन्टिलेटर भनेर किनेर पैसा खाने उहाँ जस्तो। अनि एमसिसी आयो भने चार पाटे काटेर
देश कटाइदेऊ भन्ने।
मलाई देश भगाइदियो, रविको प्रमाण भेट्यो भने म राजीनामा दिन्छु। यस्ता पागलपन होइन, साइकोटिस्ट डक्टरलाई लगेर चेक गराउनुपर्छ उहाँलाई एकचोटि।
गगन थापालाई
सो अफकोर्स अफकोर्स
अनि साइको भन्नुहुन्छ तपाईँले?
अफकोर्स। खै त आज किर्तिपुरको डाँडामा गएर ल्यापटप फुटाइराखेको देख्छु त।
होइन, कमाउनेले त कमाइरहेको होला नि त गुरु।
कहाँ कहाँ कमाएका छन्, कमाएका छन्। कमाएको भए आज हजारौँको सङ्ख्यामा एयरपोर्टमा लस्कर देख्नुहुन्छ तपाईँले। फेरि अस्ति मात्रै भन्नुभएको थियो रोजगारी दिने सरकारको काम होइन रे, प्राइभेट इन्डस्ट्रीहरूको रे। प्राइभेट इन्डस्ट्रीहरूलाई यहाँ खोल्न दिएको छ, त्यो वातावरण बनाइदिएको छ।
यहाँ त बन्धनमा बाँधिएको छ।
यिनीहरू त क्या सजिलो भाषण गर्ने है, जनताले पनि त्यसरी गर्ने। एउटाले हतियार बोकाएको थियो त हामीले पासपोर्ट बोकायौँ, के फरक पर्यो? What that mean to be?
भनेपछि एउटा
यस्ता पागलहरूले शासन गरेको ठाउँमा यो देश बन्छ भन्नु होइन, हामी जस्तो मूर्ख नेपाली भन्नु होइन। यसलाई म के भन्नु?
गगन थापाको भविष्य के देख्नुभएको छ तपाईँले?
उहाँको भविष्य अब भयो,
प्लेन चढेर जाने भन्नुभयो कि के भन्नुभएको? अहिले अलि बुझिएन।
उहाँको भविष्य तल निचे निचे डाउन हो, ओह्रालो लाग्दैछ।
ए, ओह्रालो ओह्रालो लाग्दैछ, राजनीतिक यात्रा ओह्रालो लाग्दैछ।
विनाशकालीन विपरीत बुद्धि, विनाशकालीन विपरीत बुद्धि, ओह्रालो लाग्दैछ उहाँकै कारणले। उहाँकै कारणले भनिन्छ नि, दुईवटा कुरा जोगाउनु भन्दा एउटा थुतुनो र अर्को त्यो भनेर होइन। उहाँले दुइटै कुरा जोगाउन सक्नुभएको छैन।
भनेपछि स्थिर हुन सक्नु भएन गगन थापा पनि।
Right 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 right. सेवा देउपाहरूले त गाली गर्नुभयो त, त्यो भर्खरको युवा के के फेरि जे पायो त्यो बोल्दैन होइन भनेर गाली गरिसक्नुभयो त। त्यही भएर त अहिले चुप लागेर त्यो मुसो जस्तो गरेर लुक्दै हिँडिराख्नु भएको छ त।
होइन, उनलाई त फेरि सभापति पाउँछु कि शेरबहादुर देउवाले भनेको माने हो नि भन्ने लोभ पनि त होला नि गुरु।
अरे उहाँको त्यो दिवा सपना छोडिदिनुहोस् न भनेको।
ए, सपनै देखेका हुन् त गगन थापाले।
दिवा हो त, दिवा सपना देखेकै हो त।
यहाँ युवाहरूले त गगन दाई गगन दाई भन्छन्, गगन थापालाई त एकदम चाहिँ तपाईँको राष्ट्रवादी, अब चाहिँ तपाईँको भिजन भएको युवा नेता भनेर एकदम मान्छन्।
हिजो भन्थे, आज होइन। आजको युवाले बुझिसके उहाँको फटाइ, उहाँको झुट होइन लाई बुझिसके।
हिजो मात्रै पनि भन्दै थिए म प्रधानमन्त्री भएँ भने काया पलट गरिदिन्छु।
हो, कहाँबाट जादुको छडी छ उहाँसँग? कहाँबाट? अस्ति भर्खर इन्डियामा जानुभयो, कुकुरभन्दा पनि तुच्छ भएर आउनु भएन।
गगन थापा गाडीमा गएको चाहिँ स्थल मार्गबाट गएको भन्ने सुनियो अलिअलि, मिडियामा पनि त्यति आएन।
अनि जुन चाहिँ एउटाको इन्डियाको सन्त मन्त आउँदाखेरि त्योभन्दा बढी सम्मान हुन्छ।
अनि गगन थापा प्रधानमन्त्री भयो भने युवाहरूलाई महिनाको 1 लाख 2 लाख तलब त म सजिलैसँग दिन्छु भन्छन्।
चोरेर चोरेर दिन्छ अरे त्यसले, ठगेर दिन्छ अरे त्यसले,
अनि तपाईँले गगन थापालाई यसरी गाली गर्दा तपाईँलाई फेरि गाली आउला नि गुरु।
भालै भएन नि। चोरलाई चोर भन्नु कुन चाहिँ ठुलो कुरा हो र? फटालाई फटा भन्नु कुन चाहिँ ठुलो कुरा हो र?
ए गगन थापा फटा नै हो नि त।
हामी जस्तो मान्छे मन्दिरमा बसेर सच्चाइ बोल्ने हो के?
अँ अँ
बुझ्नु भएन? एउटा चोरलाई त्यो सज्जन हो, देशभक्त हो भन्नु होइन। भगवान्ले हामीलाई साथ दिनुहुन्न। हामीलाई सत्य बोल, सत्यको पक्षमा मोर होइन, सत्य बोल, सत्यको पक्षमा मोर भनेर यो पृथ्वीमा पठाउनु भएको। त्यसैले हामी सत्य बोल्छौँ। सत्य बोल्नुसँग कहिले पनि डराउँदैनौँ।
अँ
किन डराउने? किन डराउने? आज त स्वाभिमानी मानिसहरू मात्रै जेल जाँदा रहेछन्।
अँ
जस्तै उदाहरणको लागि दुर्गा प्रसाई रविजी होइन, स्वाभिमानी मानिसहरू मात्रै जेल गइराखेका छन् नि, होइन र?
अँ अँ।
अनि मलाई पनि लग्यो भने अर्को स्वाभिमानी म भन्छु, के चाहिँ फरक पर्छ?
अब दुर्गा प्रसाईको कुरा जोडिहाल्नुभयो तपाईँले होइन। दुर्गा प्रसाई पूर्वमा एकदम लागिरहेका छन्, अहिले विभिन्न सभा सम्मेलनहरूमा भाग लिइरहेका छन्। म पूर्व कब्जा गरेर आउँछु, कोशी कब्जा गरेर आउँछु भनेर लागिरहेका छन्। दुर्गा प्रसाईको भविष्य के देख्नुहुन्छ तपाईँले?
उच्च
राजयोग हो?
उहाँको राजकुमार बन्ने योग छ, राजयोग होइन, राजा बन्ने होइन, राजकुमार बन्ने योग छ। मैले उहाँलाई भनिसकेको छु, उहाँ कहीँ गएर मैले भेटेँ।
भनेपछि राजा आयो भने उहाँ प्रधानमन्त्री पक्का, यसको मतलब।
हजुर हजुर, राज संस्थामा आयो भने प्रधानमन्त्री पक्का।
तर उहाँ चाहिँ बारम्बार के भन्नुहुन्छ त, म प्रधानमन्त्री बन्न यो देशमा मैले यो अभियान ल्याएको होइन, म त साधु बन्छु, साधु बन्छु।
पहेँलो लुगा लाएर उहाँ खप्तड जान्छु भन्दै हुनुहुन्छ।
बारम्बार उहाँहरू ठुलो ठुलो मिटिङमा बस्दा पनि मैले सुनेको छु कि डिप्लोमा नेतृत्व तपाईँहरू गर्नुहोस्, तर यो देशको युवालाई स्वरोजगारी दिउँ, 15-20 हजार तिर्न नसकेर होइन मेरा दिदीबहिनी झुन्डेर नमरुन् र प्रत्येक दसैँ र तिहारमा खाडीको झ्याल र बम्बईको झ्याल, दिल्लीको झ्यालबाट नेपाललाई नहेरुन्। कति राम्रो भिजन छ।
आज पीडितहरू जुन चाहिँ सहकारी तपाईँको लघुवित्त बैङ्क पीडितहरू आज सरकारको ढोका ढकढक्याउन जानुपर्ने पीडितहरू बिहानै रुँदै आँसुका धारा बोकेर दुर्गा प्रसाईको आँगनमा आइरहेका हुन्छन्। अनि यो सरकारले गर्नुपर्ने काम कि दुर्गा प्रसाईले? के दुर्गा प्रसाई सरकार हो?
सरकारले गर्नुपर्ने काम हो, तर अहिलेको सरकार भनेको दुर्गा प्रसाई हो।
यो अहिलेको सरकार दुर्गा प्रसाई?
विपक्षी दलै दुर्गा प्रसाई हो भनेको। अहिले यो देशको साँच्ची नै विपक्षी दल को हो भनेर भन्यो भने दुर्गा प्रसाई हो कि
अनि यी माओवादी राप्रपा होइनन् र गुरु, यो तपाईँले के भन्नुभएको?
राप्रपा कि खापपा?
हिजो मात्रै केन्द्रीय कमिटीको बैठक सिद्धियो राप्रपाको।
सिद्धियो। गणतन्त्र मान्दिनँ भने गणतन्त्रकै राष्ट्रपतिसँग शपथ खाने, प्रदेश चाहिँदैन भने प्रदेशमा आफ्नो मन्त्रीको लागि लडाइँ गर्ने।
कमल थापा छटपटाएर राजेन्द्र लिङ्देनसँग मिल्छु भन्दै हिँडिरहेका छन्, पटक पटक मन्त्री खाएका व्यक्ति फेरि राजा चाहियो भन्छन्।
उहाँ त को उहाँलाई सत्ताको मोह हो क्या। सबैभन्दा राप्रपाको सबैभन्दा घृणित व्यक्ति भनेको उहाँ हो।
कमल थापा
हो, कस्तो झन्डा लिएर चुनाव उठ्नु भयो त, लाज लागेन उहाँलाई स्वाभिमानी नेपाली भएर।
सूर्यको झन्डा लिएर उठ्नुभयो
अनि अनि
अनि फेरि राप्रपासँग मिल्छु भन्दै हुनुहुन्छ,
अनि अनि यस्ता मान्छेलाई बारम्बार हामीले पत्याइदिनु पर्ने, उहाँले भन्यो भन्दैमा
दही चिउरे भए।
हो।
भनेपछि अब यो जुन दुर्गा प्रसाई र यो राप्रपाको कुरा छ, त्यो राप्रपा र दुर्गा प्रसाई मिल्न नसक्नुको कारण चाहिँ के होला गुरु?
छैन, दुर्गा प्रसाई नमिलेको होइन, तर दुर्गा प्रसाईलाई बारम्बार धोका दिएको हो। हो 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 हो।
राप्रपाले दुर्गा प्रसाईलाई धोका दिएको एउटा त्यत्रो पार्टीले।
फागुन 7 गते उहाँ आउँछु भन्नुभएको थियो, अघिल्लो दिन हस्तक्षेप पनि भएको थियो, भोलिपल्ट आइदिनु भएन। पोहोरको फागुन हो।
राजेन्द्र लिङ्देन उनीहरू त अनि एउटै चाहिँ जिल्लाका।
अरे म यथार्थ व्यक्ति हो कि यो देश बाँचिरहोस्, यो देशको हाम्रो संस्कृति संस्कार जीवित रहिराख्नुपर्छ।
अह अह अह
मेरा छोरा नातिले इतिहासमा नखोजुन्, पन्ना पल्टाएर हाम्रो संस्कृतिलाई नहेरुन् भन्ने व्यक्ति हो क्या। अनि यस्तो कुरा म विशेष चासो राख्ने व्यक्ति पनि हो।
अह। यस्तो राजेन्द्र लिङ्देनले त हिजो मात्रै केन्द्रीय कमिटीको बैठक सिद्धिएर पत्रकार सम्मेलन गर्दा पनि अब चाहिँ हामी एक्लै चुनाव लड्छौँ, झापाको ठाउँ ठाउँबाट एउटा एक्लै चुनाव लड्छौँ, कोहीसँग गठबन्धन गर्दैनौँ, जितेर देखाउँछौँ भनेका छन्। सक्छन् त?
सिङ्गो धागो बलियो हुँदैन हजुर, त्यो धागो धेरै धागोहरू मिसाएर बाटै मात्रै बलियो हुन्छ। उहाँ एक्लैले केही पनि गर्न सक्नुहुन्न।
भनेपछि फेरि एमालेसँग मिल्न पर्छ?
राष्ट्रवादीहरूसँग मिल्नु पर्यो, एमालेसँग नमिले पनि। जस्तै
एमालेसँगै मिलेर जिते गुरु योभन्दा अघिल्लोचोटि
अब त्यो छैन, अब एमाले त पतन हुँदैछ।
एमाले
जुन जिल्लाबाट एमालेसँग मिलेर जित्नुभयो त्यो त दुर्गा प्रसाईको कब्जामा गइसक्यो त।
खाइदिए दुर्गा प्रसाईले।
खाइदिए खाइदिए
त्यहाँ त एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीलाई ढुङ्गा हानियो, आर्मी परिचालन गरियो, तर दुर्गा प्रसाईले त फुलको गुच्छा र फुलको मालाले स्वागत गरियो।
हो। अनि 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 तपाईँ आफै हेर्नुहोस् न कति फरक छ, कति फरक छ। अनि त्यस्ताको पछाडि लागेर जित्छु भन्नु
त्यहाँ दुर्गा प्रसाई जाँदा हजारौँको भिड देखिन्छ, तर केपी ओली जाँदा आर्मी लगाएर ब्यारेकमा बसेर आउँछन्।
हो, त्यो पनि छुट्टै खाएर।
के हुँदैछ गुरु यो देशमा, के हुँदैछ? यहाँ तपाईँको पूर्व मुख्यमन्त्री भएका उद्धव थापा जस्ताले चाहिँ त्यहाँका एउटा साम्राज्य भएका व्यक्ति मानिन्छन् उद्धव थापा, त्यहाँ ठुलै पावर भएका व्यक्ति मानिन्छन् पूर्वमा, उनले समेत एउटा सामान्य कर्मचारीको हातबाट कुटै खाए।
हजुर हो।
हेर्नुहोस् त।
यति मात्र होइन, उनीहरूले संसद नराखिन अत्यादेश ल्यायो नि, सचिवहरूले म साइन गर्दिनँ भनेर उनीहरूले भनिसके त साइनै गर्दैनन्।
अह अह अह
उनीहरूले अत्यादेश लिएर के गर्ने, पासै भएन। अब सचिवहरूले कामै गर्दैनन्। यतिसम्म ए यिनीहरू त झुन्डेर मरे हुन्छ क्या।
अह
एउटा मन्त्रालयमा मन्त्री भएर गएर होइन, एउटा सचिवले काम गर्दैन, एउटा पिउनले काम गर्दैन,
अह ए मन्त्रीहरू झुन्डेर मर्ने गुरु?
हो त।
अनि मन्त्रीहरू नै झुन्डेर मरे पछाडि तपाईँ हामी जनताको काम कसले गर्छ?
मन्त्रालय जलस्रोत मन्त्री भएर होइन तपाईँको मन्त्रालयमा नबसिकन कुलमान घिसिङको अफिसमा गएर कुर्सी राखेर बस्ने, लाज नभएको।
अह अह उनले नै उहाँ एउटा होटलमा चाहिँ एउटा ठुलो सभा गरेछन् दीपक खड्काले।
आफ्नै राज्यको कर नतिर्ने, बाल नतिर्ने होइन, तिर के तिर्न तिर भनेर भन्दाखेरि गुन्डागिरी गुन्डा पठाएर पिट्ने, त्यो अराजकता
अह अह अब यी उच्च स्तरीय नेताहरू, पूर्व मन्त्रीहरूले कुटै खाँदै गर्दा अब कुटै खाने पालो चाहिँ कसको गुरु? ल भविष्यवाणी गरिदिनुहोस् त।
कसको?
अब कुटै खाने पालो यी नेताहरू, उच्च स्तरीय नेताहरू कसका पालो? अब ढुङ्गा खाने, कुटै खाने, कालो झन्डा खाने पालो कसको अब?
अब हेर्नुहोस्, नेपालीहरू यति सक्षम छन् र उनीहरूले क्षमादान नै सबैभन्दा जीवनको ठुलो दान हो, योभन्दा ठुलो दान केही पनि छैन भन्छन् होइन।
अह
त्यसैले अब यिनीहरूले बुझेर ढुङ्गा नखाइकन, अब ढुङ्गा खाने पालो कसको भन्दा पनि होइन, ढुङ्गा नखाइकन सुध्रिनु पर्यो होइन, क्षमादान दिन्छन् होइन, र युवालाई सत्ता गर।
अह अह सुध्रिन पर्यो, अझै समय छ। अह
अरे सक्षम अभिभावक बनिदेऊ न तिमी, सत्ताको लोभ मात्रै किन?
अह अह
अब हजुरबा, साँच्चीको हजुरबा बनिदेऊ, माथि बसेर गाइड गर होइन।
अह हिजोका I love you, हिजोका I love you भनेको कुराहरू फेरि फर्काइदिनु पर्यो।
मध्यपति हो, स्वाभिमानी नेता बन के, प्रधानमन्त्री नभइकन जस्तो नेपालमै छ त गणेश मानलाई आज पनि सर्वमान्य नेता भनिन्छ, गान्धीलाई पूजा गरिन्छ, उनीहरूले कहिले पनि सत्तामा बस्दैन, लोभ खाएनन् नि त होइन।
अह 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 अह
त्यो गरे के भयो? अब त भयो त कति वर्ष के, त्यही पनि अक्सिजन मास्क राखेर सत्ता चलाइराख्ने,
अह
अक्सिजन मास्क राखेर
के छ गुरु, के छ त्यो कुर्सीमा चाहिँ के हुन्छ? त्यहाँ टाँसिने कुरा हुन्छ कि क्या हो कि त्यो छोड्नै नमिल्ने?
होइन, त्यो होइन होइन होइन,
नत्र यत्रो विरोध हुँदै गर्दा, बिरामी हुँदै गर्दा पनि यहाँ शीघ्र स्वास्थ्य लाभको कामना गर्ने भन्दा गाली गर्ने बढी छन्।
तपाईँहरूले हो हो त्यो कुर्सीमा यो कुरा छ होइन, जुन कुर्सीमा बसेपछि त्यो भित्र भएका अपराधहरू लुकिन्छ कि।
अह भनेपछि सबै अपराधी हुन् यिनीहरू।
हो ठ्याक्कै तपाईँ आफैले भन्नुभयो मेरो एन्सर।
तपाईँले देशको अभिभावकलाई, देशको मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई अपराधी भनिसके पछाडि त तपाईँलाई पनि कतै दुर्गा प्रसाई, रवि लामिछानेलाई जस्तै पक्रेर भोलि छानबिन गर्न त बेर लाउँदैन नि फेरि सरकारले।
लाउन् न, मैले अघि नै भने त स्वाभिमानी नेपाली म पनि भनौँ न त, छैन जेल जाने त सबैजना स्वाभिमानी हुन्छ नि त होइन।
तपाईँलाई डर छैन?
मैले कसैको काटेको छुइनँ, लुटेको छुइनँ होइन, भ्रष्टाचार गरेको छुइनँ, तयार छु त।
तयार हुनुहुन्छ तपाईँ?
बोलेकै भरमा जेल लानुहुन्छ, लानुहोस् न, हामी जस्ता हजारौँ युवाहरू तयार छौँ।
भनेपछि दुर्गा प्रसाईले भने जस्तै 1000 पटक जेल जान तयार।
अफकोर्स अफकोर्स
अनि यो गणतन्त्र बोल्न भनेर ल्याएका भन्छन् गुरु, होइन? बोल्न कोही पनि पाउँदैन यहाँ।
हो
त्यो राणा शासनभन्दा कडा छ।
हो
अब अहिले यो तपाईँलाई अन्तर्वार्ता लिँदै गर्दाखेरि अहिले यहाँ मलाई पनि समातेर तपाईँलाई पनि समातेर प्रहरीले निगरानीमा राख्न अथवा पक्राउ गर्न बेर छैन।
छ हो, त्यो त अफकोर्स। मलाई त 2-3 पटक भइ पनि सक्यो, तपाईँहरूलाई भएको छ कि छैन होइन, मलाई त भइ पनि सक्यो।
भनेपछि अनुभव छ।
छ छ
ल अब यो राजनीतिक कुरा धेरै गरियो, अब यो धार्मिक कुरामा पनि जाउँ होइन गुरु।
हजुर
जुन ताप्लेजुङमा अहिले यो ताप्लेजुङको यो पाथिभराको काण्ड तपाईँले देखिरहनु भएको छ।
हजुर।
एउटा केबल कार बनाउनु भनेर एउटा कम्पनी लिएर चन्द्र ढकाल गए। उहाँ गएदेखि नै त्यहाँ विरोध प्रदर्शन, लाठी चार्ज होइन, जनताहरूले कुटै खाइरहेका छन्। हुँदा हुँदा 2 दिन अगाडि त गोली खाए, 3-4 जनालाई गोली लाग्यो। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँको आध्यात्मिक यो शक्तिले चाहिँ त्यहाँका देवीले के भनिरहेका छन्?
देवी एकदमै रुष्ट छिन् होइन।
अह
एक त त्यसरी गोली हान्न नहुने हो, जनताहरूसँग बसेर टेबल टक गर्नुपर्ने हो होइन।
अह
र एउटा व्यापारीले भन्यो भन्दैमा होइन त्यहाँ चाहिँ केबुल कारको आवश्यकता छ कि छैन, भए पनि कसरी लाने होइन।
अह अह
त्यहाँ केबुल कार लानाले होइन कति जनताहरू भोकै पेट पनि मर्न सक्छ नि त, एकजनाले मात्रै कमाइ गर्छन् नि त।
अह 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 त्यहाँको शोभा नै घट्छ नि गुरु, होइन?
हो, शोभा नै गर्छ।
त्यो जुन बाटोबाट जुन चाहिँ तपाईँको सर्वसाधारणहरू हिँडेर जान्थे त्यो बाटो त काटियो नि त, त्यो ठाउँ देखेन नि त।
हो हो
सर र केबुल कारमा जाने भए फर्किने भए।
हो, त्यहाँको आम्दानी घट्ने भयो, त्यहाँको शोभा घट्ने भयो होइन।
ओहो ओहो
अब त्यहाँ देवीका फेरि आफ्नै विधि कार्यहरू हुन्छ।
भनेपछि यो धर्मलाई पनि किन यिनीहरूले यो कमाउ धन्दा बनाइरहेका छन् गुरु?
पशुपतिको लुटतन्त्र देख्नु भएन?
अब के देवीले चाहिँ सहनशील त यो जुन यस्तो यो व्यापारमा बदल्ने, जुन यो धर्मलाई व्यापारमा बदल्नेहरूलाई के सजाय पाउलान्?
सजाय भनेको तपाईँको अन्तिम सजाय भनेको मृत्यु हो, पागलपना हो, बिरामी हो, अरूको अङ्ग लिएर आफ्नो अङ्गमा हालेर बाँच्नुपर्छ।
ए भनेपछि चन्द्र ढकालको त्यही काण्डले गर्दा मृत्यु हुन सक्छ
अफकोर्स
देवीको कारणले।
अफकोर्स यदि गलत गरेका रहेछन् र गलत भिजन राखेका रहेछन् भने अफकोर्स।
हात नहाल्ने ठाउँमा हात हाले चन्द्र ढकालले।
म तपाईँलाई ग्यारेन्टी दिएर भन्छु, अहिले पनि पाथिभरा मातामा कोही पनि बास बस्न सक्दैन।
अह अह
जो उहाँको भक्त छन् त्यो बाहेक अरू मान्छे गएर बास बसेर देखाओस् त, हो देखाओस् त, यहीँ हाम्रो टौडामा पौडी खेलेर देखाओस् त।
अह अह त्यस्तो शक्ति छ। अह अनि पाथिभरालाई जिस्काइरहेका छन् यिनीहरूले, यी व्यापारीहरूले।
हो हो
यहाँ त केही समय अगाडि पनि त्यही पाथिभराकै लागि त्यो केबल कारकै चाहिँ एउटा केही कामको लागि त्यहाँ जाँदा पनि हेलिकप्टर पड्केर मरेका थिए दुर्घटना भएर।
हजुर।
यो पनि देखिरहेका छौँ।
अब तपाईँहरूले देखिहाल्नुहुन्छ होला होइन, 5 वर्षभित्र जसरी यो त्यहाँ पाथिभरामाथि अत्याचार गर्नेहरूको होइन जीवन के हुन्छ, दमन गर्यो होइन, तिनीहरूको जीवन के हुन्छ होइन, फ्याट्ट नभनौँ होइन, किनभने कसैको मृत्यु र होइन जन्म तोकेर नभनौँ भनिन्छ, तर हेर्नुहुन्छ क्यामेरामा, अवश्य हेर्नुहुन्छ।
अह अह दमन भयो। अह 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 जस्तो त्यहाँ गोली लागेका व्यक्तिहरू घाइते छन्, अहिलेसम्म मृत्यु भएको खबर त आएको छैन होइन गुरु?
हो
त्यो के पाथिभराले रक्षा गरेका हुन् त?
हो अफकोर्स हो। तपाईँ हेर्नुहोस् न, त्यत्रो भूकम्प आयो पशुपतिमा केही भएन, अस्तिको त्यत्रो बाढी आयो त्यो दक्षिणकालीमा माथि पनि बगाएको, तल पनि बगाएको, दक्षिणकालीको मन्दिर बाँचिरह्यो।
अह त्यो लेले अह भनेपछि केही न केही यो शक्ति चाहिँ छ, दैविक शक्ति।
शक्ति हो, यथार्थ शक्ति हो। छन् छन्। हिजो मात्र मलाई राति यही कुरा तपाईँहरू सोध्न आउनुहुन्थ्यो भएर होला, पाथिभरा माताले मलाई एउटा सपना दिनुभएको, एउटा नानी रहेछन् वर्दीवाला नानी, पाथिभरामा गएर जबरजस्ती चाहिँ म बास बस्छु भनेर बसिछन्।
अह अह
अब वर्दीको शक्ति होइन, प्रहरी महिला होइन, राति नै पागल जस्तो भएर पाथिभरा माताले त्यहाँबाट लखटिछन्।
प्रहरी। अह अह
पागल भएर आएर फेरि सिडिओ साहबले के के संरक्षण गरेर होइन काठमाडौँ फर्काएछन् कि। ती देवी अझै पनि जीवित छन्, उहाँसम्म यो न्युज पुगोस्।
अह अह
तर मलाई न्युज पाथिभरा माताले दिनुभयो, त्यो यस्तो ठाउँ हो, त्यसैले तिमीहरू हामी कहाँ आउँछौ र बास बस्छौ भने अझ तेरो साधना पुगेन भनिराख्नु भएको छ।
अह नजिस्क्याउनु
हो, हामी जस्तो मान्छेलाई साधना पुगेर नजिस्काउ भन्नुहुन्छ
भनेपछि अब यो हामी अन्तिम अन्तिममा पनि छौँ गुरु यो कार्यक्रमको। अब यो जाँदा जाँदा यी व्यापारीहरूलाई जसले यो पाथिभरामा केबल कार लान खोजिरहेका छन् जबरजस्ती, त्यहाँका चाहिँ जुन स्थानीयहरूले अवरोध गर्दा गर्दै लान खोजिरहेका छन्, उसलाई जाँदा जाँदा के चाहिँ सुझाव दिन चाहनुहुन्छ, के सल्लाह दिन चाहनुहुन्छ?
होइन। तपाईँ स्वाभिमानी नेपाली बन्नुहोस् होइन, अरूको पेटमा लात्ती नहान्नुहोस् होइन।
अह अह
स्थानीयवासीको सबैभन्दा ठुलो स्थानीयवासी जनता हो होइन, उहाँहरूसँग सर सल्लाह र सुझाव गरेर होइन उहाँहरूलाई उचित छ र फाइदा छ भने त्यो गर्नुहोस्, यदि छैन भने जबरजस्ती गोली हानेर सत्ताको शक्ति लिएर होइन त्यो कार्य नगर्नुहोस्।
अह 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 धर्मलाई व्यापारमा नबदल्नुहोस्।
हो राइट, धर्मलाई व्यापारको रूपमा नबदल्नु।
ल हस् गुरु, अमूल्य समय दिनुभयो, धन्यवाद।
हस्, तपाईँहरूलाई पनि यस पवित्र मन्दिरमा आइदिनु भएकोमा धन्यवाद।
हस्।